आज म अत्यन्तै हर्षित छु, जहाँ दशरथ नन्दन रामले त्यो शिवधनुषमा ताँदो चढाएर आज हाम्री सुपुत्री सीता अवश्य पनि प्राप्त गर्न सफल हुनुभएको छ। हामी पनि अत्यन्तै खुसी छौँ यो कुराले, जहाँ अयोध्याका अवश्य पनि मर्यादा पुरुषोत्तम राम अब हाम्रो नाता बन्धनमा बाँधिँदैछन्। यो अत्यन्तै खुसीको कुरा हो।
हो नि स्वामी, कति आनन्दित कुरा हेर्नुहोस् त। हामीलाई त डर लागिसकेको थियो, अब हाम्रो पुत्रीको विवाह कोसँग हुने होला भनेर। राम राम नामै कति पवित्र छ स्वामी, कति पवित्र। हामी त कति भाग्यमानी कि हाम्रो जमाई राम राम भन्दै हुनुहुन्छ।
ओहो,
स्वामी, हामी अति नै भाग्यमानी छौँ।
अवश्य पनि हामीले यो स्वयंवर मण्डप पनि तयार गरिसकेका छौँ। अब हाम्री सुपुत्री सीता सुसज्जित भएर सेविकाको साथमा यो स्वयंवर मण्डपमा आउँदैछन्। साथसाथै गुरु विश्वामित्रको साथमा उनै प्रभु रामजी पनि यो स्वयंवर मण्डपमा आउँदै हुनुहुन्छ र बिस्तारै स्वयंवर कार्यलाई पनि हामी अगाडि बढाउँदै जाउँला। आऊ सुपुत्री। आहा, हामी
कति सुन्दर छ देखिए कि हाम्री छोरी, हेर्नुहोस् त।
कति भाग्यमानी छोरी। आज हामी अत्यन्तै खुसी छौँ, जहाँ हामीले आफ्नो इच्छा मनोकामना हाम्रो छोरीलाई राम्रो वर पायोस् भनेर हामीले धेरै कामना गरेका थियौँ, जहाँ हामीले दशरथ नन्दन सुपुत्र प्रभु राम जमाईको पाएका छौँ। अब गुरु विश्वामित्रको साथमा प्रभु श्री राम पनि यो स्वयंवर मण्डपमा उपस्थित हुँदै हुनुहुन्छ। स्वागतको लागि भव्य तयारी गरौँ। आऊ सुनैना।
सियावर रामचंद्र भगवान की, राधावर श्री कृष्णचंद्र भगवान की, ऋषि विश्वामित्र जी की, राजा दशरथ महाराज की, सुनैना माता की, कमला मिथिला धाम की, श्री जनकपुर धाम की।
हजुरलाई गुरुदेव प्रणाम गरे। प्रभु श्री राम, आज हामी अत्यन्तै खुसी छौँ। आज हामीले सोचेको, हामीले मनले चिताएको सम्पूर्ण कुराहरू प्राप्त भएका छन्। आज हजुरको आशीर्वाद, हजुरको कृपाले आज हामीले यो राम्रो दृश्य देख्न पाएका छौँ। साथसाथै हाम्री सुपुत्री सीताले पनि राम्रो वर पाउन सफल भएकी छन्।
पिताजी, यो त गुरु कृपा हो। गुरुदेवको आशीर्वाद, हजुरहरूको आशीर्वादले सम्पूर्ण इच्छा आकांक्षाहरू पूर्ण भएका छन्। हजुरको यो चराचर जगतमा हामी भनेको त केही पनि होइन। गुरुदेवहरूको आशीर्वाद, ठुलाको आशीर्वाद, पिता पुर्खाको आशीर्वादले नै सम्पूर्ण कुराहरू चल्दै आएका छन् र हुने नै थियो।
गुरुदेव, यी राम्रा बाणी साथसाथै अब स्वयंवरको जति पनि कार्यहरू छन् तिनीहरूलाई अगाडि बढाउँदा कसो होला गुरुदेव? अवश्य गुरुदेव। सेविका हो, जाऊ स्वयंवरको मालाहरू तयार गर। अब यो स्वयंवरको कार्यलाई अगाडि बढाउनुपर्छ शीघ्रान्ति शीघ्र।
ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्ताक्षो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ तदेव लग्नं सुदिनं तदेव तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीं पते ते गुरुगुणां स्मरामि। ॐ ल वरमाला पहिनाइदिनुहोस् है।
सबैले तालीले साथ दिनुहोला कृपया।
मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।
आहा,
ल सबैजना जोरदार ताली बजाउँ त ल। जय जय हो। ओम मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। श्रीसते लक्ष्मी च पत्न्या बहोरात्रि पारस्वी नक्षत्राणि रूपमस्मिन् व्यक्तं मे खाणमुं मयि खाण सर्वलोकं मयि खाण। ओम लाभस्तेषां जयस्तेषां तेजस्तेषां पराजय यस्यां वृद्धि परस्यामो हृदयस्थो जनार्दनः। जय।
हे प्रभु राम,
आज्ञा होस् पिताजी।
आज हाम्रो खुसीको कुनै सीमै छैन। हामी एउटा यस्तो नयाँ बन्धनमा बाँधिएका छौँ। यो कुराले यो युगान्तरसम्म पनि चर्चा परिचर्चा बटुल्ने छ अवश्य पनि। अब यो स्वयंवरका कार्यहरू सबै समाप्त भइसकेका छन्। हाम्री प्यारी सुपुत्री हामीले हजुरलाई सुम्पिएका छौँ।
पिताजी, हजुरले मथुराबाट फुल दिनुभएको छ, अयोध्यामा लगेर सजाउने छु। हजुर निश्चिन्त हुनुहोला। हजुरको मनमा कति पनि चिन्ता प्रकट नहोस् पिताजी।
अवश्य पनि प्रभु श्रीराम, हजुरले देखाउनु भएको मार्ग हजुरले अँगाल्नु भएको जुन पद, त्यो यो सारा चराचर ब्रह्माण्डमा अवश्य पनि मनुष्यहरूले यही मार्गमा हिँड्नेछन्, यही ज्ञान लिनेछन् भन्ने आशाका साथमा यो स्वयंवरका कार्यहरू सबै समाप्ति गरेर अब हामी हजुरहरूलाई विदाईको तयारी गर्दैछौँ।
जो आज्ञा पिताजी।
छोरी, अब तिमी अवश्य पनि आफ्नो कर्म घरतर्फ जानै पर्छ। तिम्रो इच्छा पनि आज पूर्ण भएको छ। तिमी भाग्यमानी रहेछौ छोरी। हेर, आज दशरथ नन्दन पुत्र श्रीराम, जसको नामै मैले त के बयान गर्न सक्छु र। अब तिमी आफ्नो कर्म घरतर्फ जाँदैछौ, आफ्नो ख्याल राख्नु। सधैँभरि हामीले तिमीलाई माया ममताले बेरेर राखेका थियौँ। यो विदाईको क्षण हो। माता पिताको मन अवश्य पनि यो विदाईको क्षणमा दुख्न त दुख्छ, तर केही चिन्ता नगरी अब आफ्नो कर्म घरतर्फ जान तयार हो सुपुत्री।
पिताजी, जन्म घर छोडेर कर्म घर जाँदैछिन्।
कर विनय सिया राम ही समर्पी जोरी
पराई ठाउँ के होला कस्तो होला भनेर हजुरहरूको मनमा पनि कौतूहलता लागिरहेको होला, चिन्ता प्रकट भइरहेको होला।
बलि जाऊं तात सुजान तुम विदित गति सब ही कहे।
हजुरहरू कति पनि चिन्ता नलिनुहोला। यिनी अब अयोध्याकी महारानी भएकी छिन्। अयोध्याकी
बलि जाऊं तात सुजान
एक सुन्दर फूल बनाएर बस्ने छिन्।
विदित गति सब ही।
कुनै पनि कुरामा दुविधा रहने छैन पिताजी। हजुरहरू निश्चिन्त होला। माता पिता दुवैले आशीर्वाद दिनुहोस् प्रभु।
परिवार पुरजन मोहि जेहि प्राण प्रिय
सदा सर्वदा आशीर्वाद छ।
मेरी छोरी,
तुलसी सियु सने
मेरी छोरी,
सुनैना, नरौ सुनैना,
मान।
मेरी छोरीले कुनै गल्ती गरे भने माफ गरिदिनु होला हजुर। फुलको थुङ्गा जस्तै बसेकी छे।
सुनैना,
म आमा भएर के कुरा सिकाउन सकेको रहेनछु भने हामी दुवैलाई माफ गरिदिनु होला। जाऊ छोरी, अब जाऊ, आफ्नो घर संसारमा जाऊ।
सुनैना, विदाईको क्षण यति
ल।
प्रेम विवश परिवार सबु जानि सुलग्न नरेश।
दुखित हुनु हुँदैन छोरी। जाऊ छोरी।
प्रेम विवश परिवार सबु जानी सुलग्न नरेश। कुंवरी चढाई पालकने सुमिरे सिद्धि गणेश। सुमिरे सिद्धि गणेश। बहुविधि भूप सीता समुझाई। बहुविधि भूप सुता समुझाई। नारी धर्म कुल रीति सिखाई। नारी धर्म कुल रीति सिखाई। दासी दास दिए बहु तेरे। दासी दास दिए बहु तेरे। सुचि सेवक जे प्रिय सिय के रे। सुचि सेवक जे प्रिय सिय के रे। प्रिय सिय के रे।
सुनैना, यो त हामीले त आफ्नो जिम्मेवारी पुरा गरेका मात्र हौँ। हामीले आफ्नो कर्तव्य पालना गरेका हौँ। हामीले हामीले जसरी हाम्रो सुपुत्रीलाई विदाई गरेका छौँ, आज हामी पनि धेरै भाग्यमानी छौँ। अब आफूलाई सम्हाल, हामी पनि खुसीका साथमा अब यो मिथिला राज्यलाई सञ्चालन गर्दै प्रजाहरूलाई खुसी बनाउँदै आगामी दिनमा खुसीका साथ हिँड्नुपर्छ। हिँड्न सदाइमा अब आफूलाई सम्हाल, हेर।
सिय चलत व्याकुल परिवार, व्याकुल।